Everyone, welcome back in my YouTube channel. आज चाहिँ स्याटरडे, सो स्याटरडे मनाउनको लागि हिँड्दैछौँ हामी चाहिँ। कहाँ जाने कहाँ जाने, जाने कि नजाने, अल्छी पनि लागिरहेको थियो। बिहानदेखि घरमा यति धेरै काम है, काम गर्दा गर्दा थाकेर थकित भएर सुत्न मन लागिरहेको थियो, निदाउन मन लागिरहेको थियो। तर दिउँसो सुत्यो भने चाहिँ तपाईँलाई थाहा छ मलाई टाउको दुख्छ, त्यही भएर चाहिँ सुत्नभन्दा कतै जाऊँ भनेर चाहिँ हामी अब निस्किँदैछौँ। कता पुग्छौँ थाहा छैन, सो जता पुग्यो पनि म तपाईँलाई देखाइहाल्नेछु, हेर्दै गर्नु होला। अब स्याटरडेलाई चाहिँ अलिकति फन त गराउनु परिहाल्यो नि त होइन, अरूभन्दा नि यिनी मेरो मुटुको टुक्रीको लागि भए पनि स्पेसल बनाउनुपर्छ। यिनी मुटुको टुक्री चाहिँ एकदम निन्द्रा लागिसक्ने अवस्था भइसकेको छ यिनलाई। अब यिनी 5 मिनटमा निदाउँछिन् जस्तो लागिरहेछ मलाई। सो हामी चाहिँ अब कतै कतै जाँदैछौँ, हामी सँगसँगै तपाईँहरू पनि हिँड्नुहोस् है त। राजा त निजा है, हामी बबर मल होइन त, बबर मल आइपुग्यौँ।
केसर मल।
केसर मल, बबर मल कता बबर मल भनेर चाहिँ
उता माथितिर बनाएको।
ए। हामी चाहिँ यहाँ आइसक्यौँ धुम्बाराही। लास्ट टाइम हामी जुन ठाउँमा आएको थियो त्यही ठाउँमा आएको के, किनकि बच्चाहरूलाई खेल्नलाई हेर्नु न कस्तो राम्रो एरिया छ। अनि टेक केयर गर्नको लागि यहीँको स्टाफ पनि राख्नुभएको छ। पुन्टुरा चाहिँ त्यहाँ खेल्दैछन् त्यो स्विङमा यतापट्टिकोमा। अनि पुन्टुको पापा भजिन मोहितो पिउँदै, म चाहिँ वाटरमेलन जुस। ल चेस। के हो यस्तो यो? ल यो मसरुम छोइला भनेर मगाएको, हाँसको छोइला जस्तो देखिन्छ। ल न बेबी तिमी ट्राई गर त सुरुमा।
म ट्राई गर्छु, म भेजिटेरियन ट्राई गर्छु।
म चाहिँ के हो,
तिमी त जमाना जमानामा खाएको मान्छे हो नि त।
पहिला खाएको भनेर हुन्छ त? आमै नि मसरुम छोइला यस्तो हुन्छ त गाइस।
थाहा भइहाल्छ नि यस्तो गरेपछि।
गर गर।
मसरुम होइन, होइन क्या हो यो? यति साह्रो त मसरुम हुन नपर्ने हो। मसरुम होइन नि।
लौ न सोध्नु, कन्फर्म गर्नु पऱ्यो।
होइन, यो मसरुम हो होइन, मसरुम हो। मसरुम त यति के होइन यो त।
नगरौँ त।
जस्तो नि छ फेरि। यो कन्फर्म गर्नु पऱ्यो। मसरुम त यस्तो हुन नपर्ने, त्यही त।
त्यही त, गाह्रो पऱ्यो गाइस, गाह्रो पऱ्यो। यहाँ सोध्नु पऱ्यो अब, कन्फर्म गर्नु मात्रै खानु पऱ्यो। बहिनी यो मसरुम छोइला हो कि के हो? अब खाइहालौँ म नि फेरि नन भेजिटेरियन हो, स्योर हो नि?
कन्फर्म हो।
आमै पुरा।
होइन, त्यो गाडेको एकदम साह्रो जस्तो भयो क्या मसरुम त यति साह्रो हुन नपर्ने।
हस्, thank you. ल खाऊ, तिमी खाऊ त। मसरुमै हो, कन्फर्म हो।
उयो उयो यो टुक्रो।
होइन मसरुमै हो बेबी, तर के हो, कस्तो के खाले मसरुम हो यो? कस्तो पिरो पो छ त लाउन, तर सल्टै छैन। फेरि उहाँ इटलीमा कस्तो खतरा भेजिटेबल मगाएको, उहाँ नुन हालेको गाडी भैँसी पर्छ भने होइन, त्यही आइपुग्यो जस्तो पुग्यो कि भनेर फेरि लास्टमा चाहिँ यो मसरुम छोले रहेछ है गाइस।
सल्ट हाल्नु थोरै।
खतरा तरिकाले आएछ त्यो, पुरा माथि फुल पनि राखेर। हामी चाहिँ अब निस्केको यहाँबाट। हेर्नु त खेल्दा खेल्दा पसिना पुरै पचात्तै। पुन्टु राजा आउन नमानेर मोबाइल दिएर टोम दिँदा नि नमानेर बल्ल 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 गरेर लिएर आएर यहाँ आमै नि भर्खर नुहाएर बाथरुमबाट निस्केको जस्तो छ मान्छे पसिनाले भिजेर। हामी आएको ठाउँ चाहिँ यहाँ हो, अब जानु लाग्यो। उफ, गर्मी छ हौ गाइस बेसी। Let's go होइन त। Hi everyone, welcome back in my YouTube channel. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल एसए फ्यामिली अफिसियलमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
पानी परिरहेको मौसम छ नि त, त्यही भएर वेदर चाहिँ शीतल छ। अनि मेन कुरा नि म तपाईँहरूलाई देखाउँछु ल। मेरो यो डाइनिङ टेबलमा मैले यो फ्लावर चाहिँ फेरि एड गरेको छु, किनकि यहाँ पहिला अर्को जुन थियो नि त्यो चाहिँ योभन्दा पनि धेरै झुप्प भएर आयो कि, अनि भाँडा चाहिँ सानो भयो, त्यसलाई म सेपरेट गरिदिन्छु भनेर मैले सेपरेट सेपरेट गरेको थिएँ नि त, त्यसलाई रिपोर्टिङ गरेको थिएँ धेरै भाँडामा, हामी धेरै गमलामा। अनि फेरि यहाँ चाहिँ एउटा झुप्प परेकै अर्को लिएर आएर राख्न मन लाग्यो, अनि त्यो ल्याएर राखेको छु। कस्तो राम्रो देखेको छ यसले, पात पनि यसको ठिलिल्ल टल्किन्छ, अनि यो फुल पनि कति महिनासम्म फुलिरहेको हुन्छ, एउटा फुलेर सकेपछि फेरि अर्को तलबाट आइहाल्छ कि, त्यही भएर कस्तो राम्रो देखिएको छ है। टक्क भिडियो खिच्ने बेलामा जहिले मेरो यो पुन्टुरे पहिलाको मेरो उस चाहिँ यो टक्क यहाँ देखिन्छ क्या, यो फ्रिज यतापट्टि नयाँ यतापट्टि पुरानो, तर मैले दुइटै युज गरिरहेको छु। अफ गरेर राख्यो भने झन् बिग्रिन्छ केही हुन्छ होइन, त्यही भएर फेरि त्यो कस्तो माया लाग्छ नि त त्यसको, त्यसै कारणले। अनि मेरो फेसमा फेरि अलिअलि पिम्पलहरू आएको छ, पिरियड हुने बेला भएर होला, त्यही भएको कारणले। अनि म बाहिरको वेदर तपाईँलाई देखाउँछु ल। मैले पुन्टु राजालाई फ्रेस गराइदिइसकेँ, अनि अब एकछिनमा बेबीलाई ब्रेकफास्ट बनाउनुपर्छ। बाहिर चाहिँ यस्तो रमाइलो भएको छ, कसले बाँस पनि काट्यो हुन त रहेछ। सो बाहिर यस्तो छ है, घाम चाहिँ लागेको छैन अहिले, तर पानी पनि परेको छैन, हरियाली भएको छ, आकाश पनि सफा, एकदम वेदर पनि सफा। यो वायुमण्डलमा भएको धुलोहरू चाहिँ पानी परेर सबै तल झरे जस्तो भएको छ कि, एकदम क्लिन इन्भाइरोमेन्ट। पछाडि पनि मैले हिजो सबै बढारेको, सो सफा भएको छ अहिले त। त्यो धुलोहरू सबै पानीले पखालियो नि त, अनि अलिअलि भएको त्यो डस्ट, त्यो नपखालिने डस्ट फोहोरहरू चाहिँ मैले बढारेर फालेको। बोडीहरू फलेको छ, चिचिला लगाइरहेछ। सो यस्तो छ, एकदम रमाइलो पछाडिको वातावरण। बाबुलाई ब्रेकफास्ट बनाएर खुवाउनुभन्दा अगाडि म थोरै ब्ल्याक कफी बनाएर पिइहाल्छु। मलाई चाहिँ यो ट्राइपोड युज गर्न अलि झन्झटिलो लाग्छ कि, अनि बाबुले नि त्यो यस्तो ट्राइपोड राख्यो, अनि त्यो ट्राइपोडमै आएर झुन्डिदिने यस्तो उस्तो गर्ने भएको कारणले चाहिँ मैले ट्राइपोड युज नगरेको। अनि त्यो नगर्दाखेरि झन् धेरै झन्झट हुने कि, क्यामेरा कहाँ राखेर बोल्ने होला भने जस्तो हुन्छ नि त। एनिवे मैले अहिले यसो अड्काउने ठाउँ पाइहालेँ, अनि अड्काएर बोलिहालेँ। अनि कति धेरैजनाले मलाई माया दिइराख्नु भएको छ मेरो भिडियोहरूमा। यहाँनिर यस्तो भएको छ, कति महिना भइसक्यो यो निको भएको छैन मेरो, कहाँ डामेको हो कुन्नि। एनिवे कफी बनाएर पिउँ है त। अनि मेरो तरिका एकदमै सजिलो छ। कपमा थोरै कफी हालेँ, अब यसमा म थोरै पानी हाल्छु होइन, पानी कता गयो, थोरै होइन भरि नै हाल्छु। ल एक कप पानी। एन्ड then मलाई त घोटेर बनाएको कफी नै मन पर्दैन हौ, किन होला है गाइज, मलाई यो फेरि गाइज भने पनि मन पर्दैन, साथीहरू भन्छु ल। माइक्रोवेभमा राख्यो, and then 1 2 3, 1 minute and 30 second, अनि मेरो कफी रेडी हुन्छ होइन। चाहिँ मैले hi Bhunturi, come here, why are you doing खक खक? Huh? Why khak khak? Why? Because mama is making video, that's why you want to disturb me, right? तिमीलाई भुन्टी माया। पहिला सुरुमा म कफी पिउँछु। अघि डाइनिङ टेबलमा देखाएको थिएँ नि त्यो फ्लावर यहाँ तिनवटा भयो, एउटा तल छ अनि एउटा चाहिँ बाहिरपट्टि बाल्कनीमा छ। त्यो फ्लावरहरू सबै यहाँ टन्न यो रोमा चाहिँ पुरै त्यही फ्लावर मात्रै राख्ने सोचिरहेको छु कि मैले, तर यस्तो महँगो रहेछ है यो। अनि त्यही भएर यसरी सेपरेट गरिसकेपछि अब यो झुप्प भएर आउँदैछ नि त, भने म देखाउँछु। यहाँ आउँदैछ ल हेर्नु है, ए अर्को यहाँबाट आउँदैछ, अनि एउटा उतापट्टिबाट नि आउँदैछ, ए यसरी क्या। अनि यो पनि, यो मैले सानो बिरुवा थियो 1200मा लिएर आएको, अनि यो अलि बिरुवा चाहिँ खासै ठुलो भएको छैन, तर यो बलियो हुँदैछ कि, अनि सबै आउन लागिरहेछ यताबाट। यो पनि पछि मैले रिपोर्टिङ गरेको हो, डाइनिङ टेबलमा पहिला भएको, यसको पनि आउँदैछ। सो एउटा फुल छ नि, यो फुल लगभग 2 महिना हुन आँटिसक्यो, यतिको फुलिबसेको छ। यो रोमा पुरै यो गमलाहरू अलिकति टसाएर यही फुल मात्रै राख्दाखेरि कस्तो क्लिन अनि छुट्टै आनन्दको भाइब्स आउने ठाउँ क्रिएट भएको छ कि। अब चाहिँ बाहिरको सिनेरीसम्म यो कफी पिउँ है, म बाहिर लिएर जान्छु तपाईँलाई। ल, अब यहाँ बसेर कफी पिउँदा कति रमाइलो छैन त रमाइलो। It feels like heaven, right? अब म कफी पिउँछु। मेरो गेस्ट रुम हो। पुन्टु राजा चाहिँ उठ्ने बित्तिकै आएर तल आउने बित्तिकै यो रुममा आउने अनि हल्का फुल्का चाहिँ यताउता भताङ भुतुङ पार्ने कम्पनी हुन्। आएर अहिले पनि ऊ कुसनहरू अलिअलि बिगार्नु भइसक्यो। एनिवे उनले खेल्छन् पनि क्या यहाँ। अनि यो रुम अलि शीतल पनि छ फेरि, अनि उसलाई मनपर्छ। तर मैले एकदमै थोरै चिजहरू मात्रै राखेको छु कि यस्तो धेरै डेकोरको सामानहरू मेरो गेस्ट रुममा अथवा अन्त पनि खासै त्यस्तो के पनि छैन है। एकदम सिम्पल छ, बेड छ, अब I mean गेस्टलाई चाहिने बेड छ, कम्फोर्टेबल बेड छ, वार्डरोब छ, अनि लिटल यहाँ सोफा काउच टाइपको यो छ। अरू त खासै केही छैन। मेन कुरा सफा छ, ल हेर्नुहोस् न, सफा छ। It feels good होइन? Say hi everyone. Good morning भन्यो नि त। How are you all? भनिनौ। यिनी एकदमै एकदमै क्यामेरामा बोल्नै खोज्छिन् क्या यिनी भुन्टुली, यिनी भुन्टुली। I love you. I love you.
I love you.
धेर धेरै माया माया। गुन्टु माया। म चाहिँ बाबुलाई ब्रेकफास्ट बनाउन लागिरहेको छु। यो चाहिँ ओट्स हो। अनि यो चाहिँ बिहान उठ्ने बित्तिकै यो मलाई खाली गर्नु परिहाल्छ। तल झर्ने बित्तिकै फर्स्टमा केही नगरिकन यो भरि भएर बसेको हुन्छ नि त, बेलुका कपडा के अरे कपडा रे भाँडा वास गरिसकेपछि टक्क सुकेर रेडी भएको हुन्छ। यो सबै थन्कायो। अनि बिहान आफूलाई के के चाहिन्छ त्यो मात्रै। ग्लास चाहियो बाबुलाई वाटर खुवाउन, अनि मेरो ग्लास अनि मेरो हस्बेन्डको ग्लास हुन्छ। अरू चाहिँ सबै मैले थन्काएर यो एम्टी बनाएँ। यदि नगरेसम्म सुखै पर्दैन क्या मलाई। मैले थोरै ओट्स राखेँ, माइक्रोवेभमा पानी तताउन राखेको थिएँ, पानी निकाल थोरै तातो पानी राख्छु चलाउने, अनि यसलाई ढाकेर 15 मिनट जति राख्ने। बेलासम्म आफूले अरू काम गर्ने है। जस्तै अब मैले चाहिँ स्मुदी बनाउन लागिरहेको छु होइन, स्मुदीको लागि चाहिने अरू सामग्रीहरू चाहिँ रेडी गर्ने, पिस्दै गर्ने, अनि त्यति बेलासम्म चाहिँ यो ओट्स पनि रेडी हुन्छ। यसमा मैले सबै नट्सहरू पिसेर तयार गरेँ। यसमा मैले काजु, sunflower seed, pumpkin seed, watermelon seed, almond, यति नै हो। यति पिसेर यहाँ रेडी भयो। अब यसमा मिल्क, मैले यसमा ओट्स पनि राखेँ, एउटा बनाना, एन्ड then घुर्रा पार्ने बाबुको ब्रेकफास्ट रेडी। ल, हेल्दी पनि, बनाउन सजिलो पनि, अनि मजाले टन्न अगाउने पनि। अब यति खाएपछि पुगेन त, बाबुलाई दिन्छु है म। अनि नि पहिला बाबुलाई यो दिन्छु, अनि मैले चाहिँ फेरि सोया मिल्क आलमन्ड मिल्कमा ओट्स राखेर अनि एउटा एप्पल राखेर त्यसरी नै स्मुदी बनाउँछु अनि खान्छु। पहिला अब सुरुमा मेरो लागि ओट्स मैले भिजाउन राख्छु, अनि बाबुको स्मुदी दिन्छु, अनि मेरो स्मुदीको चाहिँ म प्रिपेरेसन गर्छु। यस्तो छ हाम्रो ब्रेकफास्ट रुटिन आजभोलिको। गर्मी छ, यस्तो बेलामा चाहिँ यस्तो आनन्द पनि आउँछ नि त, शीतल शीतल। अझ कहिलेकाहीँ चाहिँ त्यो दुध, चिसो दुध छैन भने चाहिँ मैले आइस राख्ने गरेको छु कि। सो अब बाबुलाई दिन्छु ल, ढिलो हुन्छ फेरि स्कुल जानलाई। 8:56 भइसक्यो छोरी, ढिलो हुन्छ कि स्कुल जानलाई। हिँड त चाहिँ, आइया बा, ल हिँड त छिटो बुन्डुरी। Let's go. बाबुलाई स्कुल पुऱ्याउनु जान आँटेको। Time to go school. Yes?
No.
Why? Where do you want to go?
You go here.
No. Let's go school. This way, okay?
Where?
So म चाहिँ बाबुलाई छोडेर घर आएँ होइन। अनि यहाँ मेरो घर अगाडि चाहिँ यो ठुलो रुख छ नि त, अनि रुखको पात चाहिँ खसिरहेको हुन्छ, सुकेको पात तल होइन। अनि मैले चाहिँ दुई तिन दिन, दुई तिन दिनमा चाहिँ पातहरू टिप्ने गर्छु कि त्यो पातहरू चाहिँ गमलामा फुल रोप्दाखेरि गमलाको मुनि राख्नलाई एकदम काम लाग्छ। अनि नर्सरीमा हामीले त्यही पात चाहिँ पत्कर भनेर कति महँगो हालेर किन्छौँ नि त, तर यहाँ त मलाई फ्रीमा पाएको बेलामा युज किन नगर्नु भनेर चाहिँ मैले त्यसरी युज गर्ने गरेको छु। अनि मेरो यो जिरेनियमहरू सबै पानीले मर्ने भएर मैले सबै भित्र सारेको छु, यता र अनि ऊ त्यता हो छु। तर नि एकदम खुसीको कुरा, यहाँ नि स्ट्यान्ड आउँदैछ, त्यहाँ पनि स्ट्यान्ड, यता पनि सबै मैले स्ट्यान्ड अर्डर गरेको छु। अब 2-4 दिनमा आइपुग्छ होला। त्यहाँपछि यी सबै जिरेनियमहरू चाहिँ म स्ट्यान्डमा राख्छु अनि राम्रो देख्छ। यिनीहरूलाई फेरि मल दिनुपर्ने बेला भएको छ कि, किनकि यो सबै एकचोटि फुलेर अनि सबै यो ओइलाइसक्यो क्या। अब ठ्याक्क मल दिने बेला भएको छ। आज चाहिँ म मल उसको भर्मी कम्पोस्टलाई पनि पानीमा भिजाएर राख्छु अनि त्यही चाहिँ लगाइदिनु पर्ला भन्ने सोचिरहेको छु। सो let's see, एउटा कुरा देखाउँछु है। हेर्नु न यहाँ कति राम्रो फुलेको छ। ए, कति ठुलो फुल्ने रहेछ क्या फेरि यो जुप्पा होइन, डिफ्रेन्ट कलरको। यो कलरको चाहिँ मसँग थिएन, अहिले कहाँबाट आइपुगेछ। यो कलरको चाहिँ मसँग पहिलेदेखि थियो। सो एउटै गमलामा धेरै कलरको फुलेको छ नि त, अनि कति राम्रो देखेको छ होइन। अनि घरपिल्ला नि धेरै पानी भयो भने मर्छ कि, तर अब राख्ने ठाउँै छैन, के गर्नु। यहीँ राख्यो भने कस्तो राम्रो फुलेको छ हेर्नु न, मलाई एकदम यति धेरै मनपर्छ। डल्ले खुर्सानी पानी पर्नु आँट्यो है, अनि भेन्डा पनि पचिरा लागेछ, खुर्सानी, अकबरे, अनि यो पनि खुर्सानी। अनि यतापट्टि मैले मधुमालती पनि रोपेको छु। ल हेर्नुहोस् त कति राम्रो देखेको छ। कतिजनाले मलाई तपाईँको प्लान्ट्सहरू सबै देखाउनु न भन्दै हुनुहुन्थ्यो। एक दिन म छुट्टै भिडियो बनाउँछु ल सबै प्लान्ट्सहरूको मात्रै, अनि तपाईँहरूले हेर्नुहोला। यो चाहिँ मैले तौदह जाँदाखेरि नि एउटा यो चाहिँ पिङ्क कलरको हो कि बिरुवा लिएर आएको थिएँ, सरेछ, त्यो पनि सरेछ। अनि अर्को एउटा चाहिँ पुन्टुको स्कुल जाँदाखेरि बाटोमा जहिले देख्थेँ कि मैले, कस्तो राम्रो फुलेको होइन रेड कलरको, अनि कति धेरै बिरुवा पनि थियो। एक दिन चाहिँ मैले स्कुटर रोकेर अनि यो लिएर आएको, त्यो पनि सरेछ। ए, यस्तो राम्रो भएको छ। यो फुलको कहानी चाहिँ जोनु म्यामलाई थाहा छ। म्यामले सायद मेरो भिडियो देख्नुभयो भने चाहिँ यो फुल चाहिँ त्यही ठाउँको हो जहाँ हामी छुट्टिने बेलामा अलिकति स्याड भएर छुट्याएको थियौँ नि त, त्यही ठाउँको हो। यस्तो राम्रो भएको छ। त्यस्तो ठाउँबाट लिएर आएको फुल त झन् जतन गरेर राम्रो बनाउनु पऱ्यो नि त, त्यही भएर मैले राम्रो बनाएको छु। मेरो खुर्सानीहरू छ, पानी पऱ्यो है भिडियो बनाउनलाई। अनि यो बुरुर उम्रेको सबै यो थाई पालुङ्गो हो, रायोको साग हो, यी सबै उम्रिसक्यो। यो अफ सिजनमै फल्ने खाले हुने खाले रायोको साग। ए हेर्नुहोस् त, मैले तने बोडी भनेर रोपेको कि, अनि यो हेर्दाखेरि त तने बोडी जस्तो छैन, पुन्टे पुन्टे फलिरहेछ। तर I don't know तने बोडी हो कि होइन, तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि तने बोडी भनेर ल्याएर रोपेको हो, रोप्न चाहिँ बाट फल्ने हो थाहा छैन। अनि तिनवटा मकै छ मसँग, एउटा पुन्टुको लागि होइन, अलि सानो चाहिँ, अनि मिडियम साइजको मलाई, अनि ठुलो चाहिँ मेरो हस्बेन्डलाई। तिनवटा मकै रोपेको छु मैले। अनि रुख टमाटर पनि यत्रो भएको छ, कहिले ठुलो हुने होला है। यस्तो मनपर्छ यसको अचार मलाई। करी लिभ्स पनि कस्तो राम्रो भएको छ है। खुर्सानीहरू सब फल्नु आँटेको छ। यहाँनिर चाहिँ खाली जस्तो देख्छ कि, तर यहाँ चाहिँ मैले जहिले सागहरू रोपिरहेको हुन्छु नि त, त्यही भएर यो एरिया चाहिँ मैले खाली नै राखेको, प्रायः सागहरू यताउता रोप्नलाई अनि यता छिर्नलाई पनि सजिलो हुन्छ भनेर। अस्ति मैले यहाँ ल्याएर कर्कलो रोपेको छु, यसमा माटो अलिकति भर्नुपर्ने छ। यस्तै यस्तै छ, जस्तो छ एकदमै राम्रो छ, मेरो लागि पर्फेक्ट छ है। एकदम खुसी लाग्छ मलाई। मैले फर्स्ट टाइम लाइफमा यसरी भेजिटेबलहरू लगाएर पनि यत्तिको हुनु भनेको not a joke. एकदमै proud of myself I am. यहाँ पनि फुलमा पनि यस्तो लागेछ हौ, के हो त नि यो लाई लागेर हेर। अब यसलाई त म मुन्टा चुनेरै फालिदिउँ कि के हो, होइन नफालौँ यसलाई। भोलि यसलाई म सबैभन्दा बेस्ट पानी पर्ने ठाउँमा राखिदिन्छु, अनि यो पखालिन्छ कि अलि ठुलै पानी पऱ्यो भने त होइन। सो यहाँ राखौँ है। यस्तो राम्रो छ नि यो, फेरि यस्तो के अरे पातहरू नि हेर्नु नि, यत्तिकै राम्रो देखिन्छ कि। टक्क गेटबाट भित्र छिर्ने बित्तिकै यी फुलहरू चट्ट यसरी देख्दा कति खुसी लाग्छ नि है। यतापट्टि पनि छ, यो अपराजिता यहाँ छ, फुलिरहेछ। यो व्हाइट कलरको पनि, ब्लू कलरको पनि। यसलाई फेरि मैले रिपोर्टिङ गरिदिएँ। अनि यो पनि कस्तो राम्रो फुलिरहेछ हेर्दै। अब यो त गोदावरी फुल्ने बेला अलि भएको छैन, बिस्तारै फुल्छ। सो पानी ठुलै पर्न लाग्यो। अब चाहिँ माथि चाहिँ ड्रममा पानी मैले अझै कलेक्ट गरिरहेको छु, किनकि यी पानीहरू इनकेस फेरि खडेरी लाग्यो भने चाहियो नि त प्लान्ट्समा हाल्नलाई। अरू बेलामा पनि यसो यो भित्रभित्र हालेको राखेको प्लान्ट्समा त पानी चाहिरहेको छ नि त, अनि चाहिएको बेलामा चाहिँ त्यहीँबाट झिक्दै राख्ने गरेको छु मैले। अब यो स्ट्यान्ड बनिसकेपछि चाहिँ यिनीहरू सबैलाई भित्रपट्टि पानी नपर्ने ठाउँमा राख्नु पऱ्यो नि त। यसरी भुइँमा राख्नुभन्दा स्ट्यान्डमा राखेको राम्रो। एकैचोटि त हुँदैन, कतिजनाले स्ट्यान्ड बनाएर राख्नु पनि भनिराख्नु भएको थियो, अनि कतिले फेरि के भन्छ गमलामा कलर गर्नु पनि भन्नुभएको थियो। त्यो सबै गर्ने हो, तर अब अलिक भ्याइँदैन। अनि फेरि त्यो कलर आफैले लगाउँदाखेरि मलाई अलिकति माइग्रेनको समस्या छ नि त, अनि त्यो कलरको स्मेलले झन् मलाई टाउको दुख्छ कि, त्यही भएर मैले त्यो आँट गर्न नसकेको हो। बिस्तारै अब यो स्ट्यान्ड बनेर आइसकेपछि चाहिँ अनि हाम्रो घरमा कलर लाउनेलाई बोलाएर अनि गमलाहरूमा पनि कलर लाउनु लाउँछु, अनि स्ट्यान्डमा पनि मैले खोजेको कलर लाउनु लाउँछु भनेको छु। यो पनि फुल्नु आँटेको छ, यो पनि मैले आफै रेडी गरेको व्हाइट कलरको है, के भन्छ यसलाई, पिटेनियम कि पिटोनियम कि के भन्छ है, खोइ के भन्छ बिर्सेँ। सो अब चाहिँ भित्र जाउँ। सो यो भिडियो चाहिँ हिजोदेखि सुरु भइरहेको छ, एन्ड गर्न सकेको छैन मैले, अनि भ्याइनँ पनि होइन, त्यही भएर हो। अब तपाईँहरूले रिक्वेस्ट गर्नुभएको प्लान्ट्सको भिडियो, प्लान्ट्सको मात्रै चाहिँ केही दिनपछि आउँछ। अनि त्यही हो, एकदमै धेरै खुसी छु म। मैले कन्टिन्यू रूपमा रेगुलरली भ्लग चाहिँ हाल्नु पाएको छैन, तर जति पनि हाल्छु नि त्यसमा म एकदमै धेरै खुसी छु, किनकि थोरै माया होस् तर राम्रो माया होस् के, मिठो माया होस्। तपाईँहरूले मलाई त्यस्तै मिठो माया दिनुभएको छ, त्यसको लागि म एकदमै धेरै आभारी छु। यस्तै माया दिइराख्नु होला। अनि मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। यहाँ राखेर बोल्छु ल। अनि लास्टमा के भन्छु, thank you so much for watching. See you all in next video. Till then take care, bye bye, lots of love. फेरि पनि भन्छु, मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियललाई सब्सक्राइब गर्नु होला अनि धेरै धेरै माया दिनु होला। Lots of love, have a good day, bye bye.